र जसरी तपाईँहरूलाई हाम्रो इन्ट्रोमा भनिएको छ, आजको हाम्रो मूल विषय रहनेछ एमसिएक्स, जुन एउटा मल्टी कमोडिटी एक्सचेन्जको विषयमा, र अर्को विषय छ लटरी। र यो लटरी र एमसिएक्सको कुरा यदि हामी गर्छौँ भने यो दुईटा चिजले हाम्रो सिक्किमको फाइनेन्सियल म्यानेजमेन्टलाई चाहिँ भताभुङ्ग पारेको छ। करोडौँ रुपियाँ, करोडौँ रुपियाँ होइन, हजारौँ करोड रुपियाँको यहाँनिर धाँधली, मिसम्यानेजमेन्ट भएको छ। र यो अहिलेदेखि भएको होइन, 1995 सालदेखि लगातार रूपमा अहिलेसम्म भइरहेकै छ। यस विषयमाथि सिक्किम उच्च न्यायालयमा मुद्दा पनि भयो। यससँग सम्बन्धित विविध अन्य कोर्टहरूमा, देशका अन्य राज्यहरूको कोर्टहरूमा पनि मुद्दाहरू हुँदैछ, तर पनि रोकिएको छैन। र सिक्किमलाई हजारौँ करोडको नोक्सानी। आज हेर्नुहोस्, सिक्किमको ट्रेजरीमा पर्याप्त मात्रामा धनराशि छैन। र यो धनराशि कहाँ गयो त? आउने ठाउँका बाटो जति सबै बुच्चिएको छ, धाँधली भएको छ। अनि केन्द्रीय सरकारको भरमाथि चलेर केन्द्र सरकारले पनि त्यसै दिँदैन, केन्द्र सरकारको पनि विभिन्न मापदण्डहरू छन्। अनि आफ्नोमा भएको रेभिन्यूहरूलाई र यसरी भाँडभैलो जतासुकै त्यतै चलाएपछि सिक्किम कहिले उँभो लाग्छ? सिक्किममा विकास कसरी हुन्छ? लगभग 20-22 वर्षदेखि यो लगातार यो धन्दा सिक्किममा भइरहेको छ, अहिले पनि हुँदैछ। एमसिएक्स सर्वप्रथम म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एमसिएक्स हामीले हो सर्वप्रथम यस विषयमा चर्चा उठाएका थियौँ। एफआइआर हामीले भिजिलेन्स डिपार्टमेन्टमा गऱ्यौँ। भिजिलेन्स डिपार्टमेन्टको एउटा आधिकारिक इन्फर्मेसन, सूचना हामीले प्राप्त गऱ्यौँ कि 5वटा विभिन्न क्षेत्रहरूमा हामीले रेड गरेर त्यसको अब हामी सत्य तथ्य खँगाल्दैछौँ भनेर। आजको प्रेस वार्ता गर्नुभन्दा अगाडि पनि हामी सम्बन्धित यी निकायहरूसँग सम्पर्क गर्नको लागि हामी कोसिस गऱ्यौँ, हामीले सूत्र साध्यौँ, तर उहाँहरूकोबाट त्यति राम्रो जवाफ अहिलेसम्म आएको छैन, विशेष गरी भिजिलेन्सबाट, सिक्किम भिजिलेन्सबाट। तर हामीले जानकारी आएको छ, उहाँहरू लागि पर्नुभएको छ। अर्कोतिर हामीले इन्फोर्समेन्ट डिपार्टमेन्टलाई पनि यो हामीले एफआइआर गरेको कपी बुझाएका थियौँ र दिल्लीमा पनि यसको जानकारी हामीले गराइसकेका थियौँ। र एन्फोर्समेन्ट डिपार्टमेन्टले अहिले ब्रोकर्सहरूको दुई जग्गाको ब्रोकर्स, एउटा कोलकाता बेस र अर्को चाहिँ दिल्ली बेस ब्रोकर्सहरूको 5 करोड 65 लाख पैसा चाहिँ फ्रिज गरिएको छ। तपाईँलाई आधिकारिक रूपमा जानकारी गराउनु पर्दा अब यो 5 करोड 65 लाख हेर्दाखेरि त कति सानो लाग्छ नि, हामीले 46,000 करोड धाँधली भएको छ, 1 लाख करोडभन्दा बेसी धाँधली भएको छ भनेर भन्दाखेरि यो 5 करोड 65 लाख चाहिँ सुन्दा कति नमजा लाग्छ। अब तपाईँहरूलाई म यसको आँकडा बताउँछु। 1 लाखको ट्रान्जेक्सन हुँदा 2 रुपियाँ त्यो स्ट्याम्प ड्युटी चाहिँ बाँच्यो, किनभने सिक्किममा स्ट्याम्प ड्युटी लाग्दैन। र त्यो 2 रुपियाँ बचाउनुको लागि चाहिँ देशका विभिन्न ठाउँहरूबाट सिक्किमको नाम गरेर उनीहरूले यो ट्रेडिङ गरे सिक्किमको एड्रेसबाट, र प्रत्येक लाख अथवा प्रत्येक ट्रान्जेक्सनमा 2 रुपियाँ उहाँहरूले जोगाए स्ट्याम्प ड्युटी। अब कल्पना गर्नुहोस्, 5 करोड 65 लाख हुनुको लागि कतिपल्ट कति लाखको ट्रान्जेक्सन भयो, कल्पना गर्नुहोस् त। लगभग लगभग लाखौँ हजार करोडको त्यसमा ट्रान्जेक्सन भएपछि मात्रै 5 करोड 65 लाख चाहिँ अहिलेसम्ममा फ्रिज गरिएको छ। त्यो पैसा कसको हो? त्यो पैसा सिक्किमको हो, सिक्किमको हो त्यो पैसा। के कारणले गर्दा सिक्किमको तिजोरीमा पसेन? स्ट्याम्प ड्युटी नलाग्दाखेरि। र अझै इडी यसमा तपाईँको लागि परेको छ, अरू अझै खँगाल्दैछ। तपाईँको यसमा एकजना र साधारण मान्छेको बुद्धिले गरेको होइन यो, यसमा धेरै ठुलो एउटा तन्त्र लागेको छ, देशभरिकै तन्त्र लागेको छ यसमा, जो व्यापारीहरू लागेको छ, जो अनलाइनमा व्यापार गर्नेहरू। र त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले जब राजनीतिमा हामी पाइलो राख्छौँ, राजनीतिको एउटा लक्ष्य हुन्छ, त्यो हो सत्ता।
सत्तामा गइसकेपछि सेवाको धर्म मानेर हामीले काम गर्नुपर्छ, तर यसरी ब्रह्मलुट गर्न दिनु हुँदैन। एमसिएक्सको मामलामा तपाईँहरूलाई मैले जानकारी गराएँ भनेपछि अझै पनि खोज्दैछ, इडी खोजिरहेको छ। हामीले त अझै सिबिआईमा जानकारी पनि दिएका छौँ र तपाईँहरूले सिबिआई तपाईँहरूले आउनुहोस्, तपाईँहरू आएर गर्नुहोस् भनेको छौँ। हामीले त रिक्वेस्ट गरेको छौँ सिबिआईलाई, हामीले पत्राचार गरिसकेका छौँ। र अब अर्को बडो चाखलाग्दो मुद्दा छ, लटरी। राज्यले वा